नमस्कार, म एडी भण्डारीको हार्दिक स्वागत छ। राती सुत्नु अघि चुपचाप सिरानी मुनि यो एक जरालाई राखेर सुत्नुस्, तपाईको आउनेवाला संकट टरेर जान्छ। तपाईलाई कस्तो प्रकारको संकट र विपत्ति आउँदैछ भन्ने कुराको बोध पहिले नै तपाईलाई हुन्छ कि कस्तो प्रकारको संकट तपाईको जीवनमा आउनेवाला छ त। त्यो महसुस तपाईलाई अगाडि नै हुन्छ। यो एक चीजको जरा तपाईले आफ्नो सिरानी मुनि राखेर सुत्नुपर्ने हुन्छ। यो सबै साधनाले सम्भव हुने कुरा हो। फेरि साधना बिना यो कुरा सम्भव हुँदैन। साधना गर्न सक्ने व्यक्तिले सजिलै यस्ता उपायहरूलाई प्रयोग गर्न सक्छ र फाइदा लिन सक्छ। कि तपाई पनि तयार रहनुहोस् कि यो साधना गर्न, जुन साधनाले, जुन उपायले, जुन विधिले तपाईको आगामी दिनमा, तपाईको आउनेवाला निकट दिनमै तपाईलाई कस्तो प्रकारको समस्या आउँदैछ त, कस्तो समस्याले तपाईलाई पिरोल्दैछ त भन्ने कुराको बोध तपाईलाई अगाडि नै थाहा हुन्छ। के को जरा राख्ने त? भगवानको प्रिय चिज अथवा भगवान शंकर देवाधिदेव महादेवको प्रिय चिज एउटा, जुन चिज आँक भनेर तपाईलाई थाहा छ नि, हो यो आँकको फूल, यही सेतो आँक हुनुपर्छ है। फेरि आँक दुई थरी हुन्छ। सेतो आँकको बोटको जराको कुरा गर्दैछु मैले आज यहाँ। सेतो आँकको जरा निकालेर हेर्नुभयो भने त्यो जरा भगवान गणेशको जस्तो आकृतिमा बनेको हुन्छ। आँकको जरालाई तपाईले नटुक्र्याइकन निकाल्नुभयो भने त्यो भगवान श्री गणेशको आकृति जस्तो बन्छ। आँकको बिरुवाबाट धेरै तन्त्र साधनाहरू पनि गर्न सकिन्छ भन्ने कुरा त तपाईलाई थाहा छ पक्कै पनि। तपाईले के गर्ने त अब भन्दा मंगलबारको दिन पारेर अथवा शनिबारको दिन पारेर आँकको जरा उखेलेर ल्याउने राम्रोसँग। त्यसपछि आफू सुत्ने सिरानी मुनि कुनै सफा कागज अथवा सफा कपडामा, सेतो कागज, सेतो प्लेन कागज अथवा सेतो कपडामा बेरेर तपाईले राख्ने, सिरानी मुनि राख्ने। र आफूलाई के कुराको डर छ वा के कुरासँग सम्बन्धित चिन्ताले तपाई सन्त्रस्त हुनुहुन्छ, तपाई कुन विषयसँग अलि बढी चिन्तित हुनुहुन्छ, यो विषयमा के हुनेवाला छ त अथवा के हुने होला भन्ने खालको कुनै प्रकारको चिन्ता मनमा लागिरहेको छ भने है, यो एक प्रकारको रोग हो हैन। यो दैनिक मान्छेलाई एउटै कुराले घोचिरह्यो भने र त्यसको समाधान भेटिएन भने मान्छेलाई मनोरोग लाग्न सक्छ, डिप्रेसन आदि हुन सक्छ। धेरै मान्छेहरू यस्तै कारणले गर्दा मनोरोगका शिकार भइरहेका हुन्छन्। हो, यस्तै मनमा कुनै प्रकारको डर तपाईलाई छ, तनाव छ, अथवा कुनै न कुनै व्यक्तिमा यस्तो प्रकारको चिन्ता तनाव हुन्छ नि, कसैलाई एउटै कुराले अति गम्भीर बनाइरहेको हुन्छ अथवा कुनै सानो कुरालाई पनि कतिपय मान्छेहरूले एकदम गम्भीर रूपले लिइरहेका हुन्छन् भने कतिले हल्का रूपले लिइरहेका हुन्छन् हैन। जे होस्, तपाईले गर्नुपर्ने के त भन्दा आँकको जरालाई ल्याउने हैन, आँकको जरालाई ल्याएर राम्रोसँग धुने हैन, सफा गर्ने, सफा पानीले धुने। त्यसपछि तपाईले राति सुत्ने सिरानी मुनि ओछ्यानको, आफ्नो सुत्ने ओछ्यानको सिरानी मुनि राख्ने हो, सफा प्लेन कागजमा बेरेर राख्ने हो अथवा सेतो सफा नयाँ कपडामा तपाईले बेरेर राख्ने हो। तपाईले ओछ्यान पनि त्यो दिन सफा गरेको हुनुपर्छ, ओछ्यान, सुत्ने कोठा सबै सफा हुनुपर्छ है। यो तरिका, यो विधि तपाईले सही तरिकाले अपनाउन सक्नुभयो भने तपाईलाई रामबाणको काम गर्छ। तपाईले मंगलबार वा शनिबारको दिन पारेर सेतो आँकको बोटको जरा निकाल्नुस् र जरा एउटा मात्रै निकाल्ने होइन, एउटा सानो सानो बोटको झुप्प परेको पुरै जराको गुच्छा नै निकाल्ने हो र त्यो जरालाई घरमा ल्याएर सफा गर्ने हो। फेरि यति टुक्रा आँकको बोटको जरा उखालेर ल्याएर हुँदैन हैन, सानो सानो बोटलाई पुरै वरिपरिबाट खनेर टक्क पुरै जरा निकाल्ने, सफा गरेर त्यसमा भएको पानी सानी पुछेर सफा एकदम सुक्खा बनाउने र आफूले सुत्ने बिस्ताराको बेडसिट हैन, बेडसिट पनि सफा गरिवरी सबै मिलाएर हैन त्यो जरालाई एउटा सफा कागज अथवा कपडामा बाँधेर आफ्नो सिरानी मुनि राखिदिनुस्। र सबै काम सकेपछि जब तपाईँ सुत्न जानुहुन्छ, तपाईँ आफूलाई दैनिक जुन कुरा मनमा खेलिरहेको छ, जुन कुरा मनमा पिरोलिरहेको छ हैन, जुन कुराले तपाईलाई मनमा एकदम पटक पटक सन्त्रस्त बनाइरहेको छ, सोच्न बाध्य बनाइरहेको छ, कुनै न कुनै हुन्छ नि, पिरलो हुन्छ नि, यसो गर्न सकिनँ, त्यसो गर्न सकिनँ, यसो हुने हो कि, कुनै न कुनै प्रकारको चिन्ता, तनाव, उल्झन तपाईमा हुनसक्छ। त्यो विषयलाई सम्झेर स्मरण गरेर तपाईले के गर्ने भन्दा भगवान शिवको नाम उच्चारण गर्ने अथवा स्मरण गर्ने। तपाईले सकेसम्म त्यही राति है हप्ता दिनभित्र तपाईलाई सपनाद्वारा तपाईको समस्याको बारेमा तपाईलाई पूर्ण ज्ञान हुन्छ। तपाई जुन समस्या छ त्यसको परिणाम के हुन्छ हैन, तपाईले भोगिरहेको समस्याको समाधान के हुन्छ, कस्तो परिणति तपाईले भोग्दै हुनुहुन्छ भन्ने कुरा तपाईलाई 7 दिनभित्र थाहा हुन्छ। राम्रो हुँदैछ कि नराम्रो हुँदैछ भन्ने कुरा तपाईले सजिलै थाहा पाउनुहुन्छ। राम्रो परिणाम हात पर्ने रहेछ भने तपाईले केही गर्न परेन हैन, बस स्मरण भगवानको गर्नु पर्यो, भगवानप्रति आभारी व्यक्त गर्नु पर्यो, सकारात्मक सोच राख्नु पर्यो, यो त भन्नै नपर्ने कुरा भइहाल्यो। नराम्रो परिणाम हात पर्नेवाला छ अथवा नराम्रो हुँदैछ भन्ने कुराको बोध तपाईलाई भयो भने त्यो गलत परिणामबाट कसरी बच्ने त्यतातिर तपाईले सोच्न थाल्नुहुन्छ। अब हामीले सोच्नुपर्ने त्यही नै हो हुन त आखिर कि अब यस्तो हुँदैछ भन्नेपछि त्यसको समाधानतर्फ हामी लाग्नु पर्यो। आउनेवाला सङ्कटबाट बच्ने सजिलो उपाय, यदि तपाईँ एउटै कुरालाई लिएर धेरै सोच्ने गर्नुभएको छ, एउटै कुराले तपाईँलाई मनमा पिरोलिरहेको छ अथवा के होला कसो होला कता कसरी अगाडि बढ्ने होला, एउटै कुराले तपाईँको मन र मस्तिष्कमा घोचिरहेको छ भने हैन, यो एक प्रकारले तपाईलाई घातक रोगी, मानसिक रोगी बनाउन सक्छ। त्यसैले भगवान शङ्करको नाम स्मरण गर्ने, भगवान शङ्करलाई तपाईले दैनिक एक लोटा जल चढाउने हैन, सम्भव भएसम्म गाईको काँचो दुध दैनिक एक लोटा पानी मिसाएर तपाईले अर्पण गर्ने, शिवलिङ्गमा अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र दैनिक रूपमा उच्चारण गर्ने आदि गर्नुभयो भने पनि त्यो सङ्कटबाट तपाईलाई मुक्ति प्राप्त हुन्छ। र खास गरी मैले यहाँ आज भन्न खोजेको कुरा चाहिँ के हो भने मान्छेहरूको मनमा धेरै प्रकारको दुविधा हुन्छ नि है, यो होला कि त्यो होला कि, यसो गर्ने होला कि उसो गर्ने होला कि, भोलि के होला कसो होला हैन, यस्तो गरेको छु, यस्तो भइरहेछ, यस्तो भनिरहेछन्, यस्तो गरिरहेछन्, के होला, यस्ता प्रकारका कुनै न कुनै प्रकारको दुविधाले तपाईँको मनमा घोचिरहेको हुन्छ नि। भोलिको परिणाम के निस्केला, पर्सिको परिणाम के निस्केला हैन, अब मैले गरेको कामको परिणाम के निस्केला भन्ने कुराले तपाईँको मनमा हानिरहेको छ हैन, चिन्ता छ, तपाईँ चिन्तित हुनुहुन्छ हैन, त्यो कुराले तपाईँको मनमा डेरा जमाएर बसिरहेको परिस्थितिमा तपाईँले कुनै एउटा सेतो आँकको बोटको जरासहित उखेलेर ल्याउने र यो विधि गर्नुभयो भने तपाईले यसको परिणाम के भोग्नुपर्छ अथवा के हुनेवाला छ भन्ने कुरालाई तपाईले सपनाद्वारा महसुस गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। सही तरिकाले भगवान शङ्करको स्मरण गरेर हैन ओम नमः शिवायको मन्त्र अथवा कुनै पनि शिव मन्त्र तपाईले जप गर्दै भगवान शङ्करलाई स्मरण गरेर तपाईले यो विधि गर्नुभयो भने अवश्यमेव तपाईलाई राति निन्द्रामै भए पनि तपाईलाई त्यसको परिणामको बारेमा बोध हुनेछ र त्यसको उपाय तपाईले खोज्न सक्नुहुन्छ। राम्रो हुने भएपछि भइ नै हाल्यो, नराम्रो हुने भयो भने पनि नराम्रो नहोस् भनेर भगवान शङ्करको आराधना छोड्न भएन। यति हो आज मैले तपाईलाई बताउन खोजेको कुरा कि तपाईलाई कुनै पनि कुराले मनमा प्रहार नगरिरहोस् अथवा प्रहार गरि नरहोस् र एउटै कुराले, एउटै कामले, एउटै समस्याले पिरोली नरहोस् भन्नका लागि यो विषयवस्तु प्रस्तुत गरेको हुँ। अहिले बिदा चाहन्छु। जय होस्।